हेलो, नमस्ते। जापानिज भाषा अध्ययन सुरु गर्नुभएकोमा तपाईहरुलाई बधाई र सुन्दर भविष्यको शुभकामना दिन चाहन्छु। जापानिज भाषाको आधारभूत तह N5 को अध्ययन सुरु गर्दा हामी प्रचलित मिन्नानो निहोङ्गोको लेसन 1 बाट सुरु गर्नेछौँ। यो भिडियोमा चाहिँ हामी लेसन 1 का 34 वटा मिनिङहरू सिक्नेछौँ। तपाईहरु भिडियो पज गरेर नोट गर्न सक्नुहुन्छ। अहिले खान्जी नोट नगरिकन हिरागाना र नेपाली अर्थ मात्र लेख्दा पनि हुन्छ। खान्जी चाहिँ हेर्दै जाँदाखेरि सिक्दै गइन्छ। ल अहिले सुरु गरौँ। एक नम्बरमा छ वातासी। वातासी भनेको चाहिँ म अथवा आफू भनेर भन्नु पर्यो भने वातासी। दुई नम्बरमा छ आनाता। आनाता भनेको चाहिँ तपाईँ अथवा तिमी। तीन नम्बरमा छ आनोहितो। आनोहितो भनेको चाहिँ त्यो व्यक्ति अथवा उतो व्यक्ति भन्नु पर्यो भने आनोहितो, उतो मान्छे भन्नु पर्यो भने। चारमा छ आनो खाता। आनो खाता भनेको चाहिँ उहाँ, यो चाहिँ अलिक पोलाइटली रूपमा बोल्नु पर्यो भने आनो खाता भनिन्छ। त्यसै पाँचमा छ मिन्नासान। मिन्नासान भनेको चाहिँ सबैजना। छमा छ सान। सान भनेको चाहिँ जी अथवा ज्यू भने जस्तो अगाडि नाम राख्ने अनि पछाडि सान राख्दाखेरि चाहिँ हामी नेपालीमा जी अथवा ज्यू भन्छौँ, त्यस्तै हुन्छ। अर्को सातमा छ च्यान। च्यान भनेको पनि मायालु सम्बोधन गरेर अथवा केटी मान्छेको नामको पछाडि चाहिँ च्यान भन्ने शब्द युज हुन्छ। अर्को आठमा छ कुन। कुन भनेको चाहिँ केटो मान्छेको नामको पछाडि राखेर बोलाइन्छ। त्यस्तै अर्को नौमा छ जिन। जिन भनेको चाहिँ कुनै पनि देशको नागरिकलाई जिन भनिन्छ। हामी नेपाली भन्नु पर्यो भने नेपारू जिन, जापानी भन्नु पर्यो भने जापानिज नागरिक भन्नु पर्यो भने निहोन्जिन भनिन्छ। त्यस्तै दसमा छ सेन्से। सेन्से भनेको चाहिँ शिक्षक अथवा टिचर। एघारमा छ क्यौसी। क्यौसी भनेको चाहिँ अध्यापक। अध्यापक र शिक्षक भनेको त एउटै हो, तर यो क्यौसी भनेको चाहिँ त्यो काम विशेष कुरा गरिन्छ, जस्तो कि अध्यापन गराउने कामलाई चाहिँ क्यौसी भनिन्छ। क्यौसी पेसा अथवा शिक्षण पेसा भन्छौँ हामी, क्यौसी भनिन्छ त्यसलाई। क्यौसी भनेर चाहिँ बोलाइँदैन, सर अथवा शिक्षक भनेर बोलाउनु पर्यो भने क्यौसी भन्ने शब्द चाहिँ युज हुँदैन, तर शिक्षण पेसा भन्नु पर्यो भने चाहिँ क्यौसी न सिगोतो। त्यस्तै गरी बाह्रमा छ गाकुसै। गाकुसै भनेको चाहिँ विद्यार्थी अथवा स्टुडेन्ट। अर्को तेह्रमा छ खाइस्याइन। खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारीलाई खाइस्याइन भनिन्छ। त्यस्तै गरी अर्को चौधमा छ स्याइन। स्याइन भनेको चाहिँ कर्मचारी मात्रै भन्नु पर्यो भने स्याइन भनिन्छ। अगाडि खाइस्या भनेको कम्पनी हो, पछाडिको स्याइन भनेको चाहिँ कर्मचारी भनिन्छ। त्यस्तै गरेर पन्ध्रमा छ गिन्कोइन। गिन्कोइन भनेको चाहिँ बैङ्कको कर्मचारी, ब्याङ्क इम्प्लोइलाई गिन्कोइन भनिन्छ। सोह्रमा छ इस्या। इस्या भनेको चाहिँ डक्टर, डक्टरलाई इस्या भनिन्छ। अठारमा छ केनक्युस्या। केनक्युस्या भनेको चाहिँ अनुसन्धानकर्ता अथवा यो रिसर्चरहरूलाई चाहिँ केनक्युस्या भनिन्छ। त्यस्तै गरी अर्को अठारमा छ एन्जिनिया। एन्जिनिया भनेको चाहिँ इन्जिनियर, यो काताकानामा लेखिन्छ। त्यस्तै अर्को उन्नाइसमा छ दाइगाकु। दाइगाकु भनेको चाहिँ विश्वविद्यालय अथवा युनिभर्सिटीलाई दाइगाकु भनिन्छ। अर्को बिसमा छ बेउइन। बेउइन भनेको चाहिँ हस्पिटल अथवा अस्पताललाई चाहिँ बेउइन भनिन्छ। त्यस्तै एक्काइसमा छ देन्की। देन्की भनेको चाहिँ बिजुली अथवा इलेक्ट्रिसिटीलाई देन्की भनिन्छ। बाइसमा छ दारे। दारे भनेको चाहिँ को। त्यस्तै तेइसमा छ दोनाता। दोनाता भनेको पनि को नि हो, तर यो चाहिँ अलिक पोलाइटली बोल्नु पर्यो भने दोनाता भनिन्छ। नेपालीमा त को नि भन्ने हो, अर्को शब्द छैन। चौबिसमा छ नानी नानी साई। त्यहाँ अगाडि उमेर राख्ने अनि पछाडि साई भनेको चाहिँ कति वर्षको उमेर भन्ने कुरा हो। जस्तो कि 5 वर्षको भन्नु पर्यो भने गोसाई। त्यस्तै पच्चिसमा छ नान्साई। नान्साई भनेको चाहिँ कति वर्ष, नान भनेको चाहिँ कति भयो, पछाडि साई भनेको वर्ष, कति वर्ष। छब्बिसमा छ ओइकुचु। ओइकुचु भनेको पनि उमेरै हो, उमेर सोधेको, कति भयो उमेर अथवा कति वर्ष भयो भन्नु पर्यो भने अर्को तरिकाले चाहिँ ओइकुचु पनि भनिन्छ। त्यस्तै अर्को 27मा छ हाई। हाई भनेको चाहिँ हो, अँ भन्नु पर्यो भने हाई भनिन्छ। त्यस्तै गरी 28मा छ इए। इए भनेको चाहिँ होइन, अह भन्नु पर्यो भने इए भनिन्छ। 29मा छ सिचुरै देशका भनेको चाहिँ माफ गर्नुहोस् तर भन्नु पर्यो भने अथवा त्यस्तो बेला चाहिँ सिचुरै देशका भनेर शब्द युज हुन्छ। सिचुरै देशका, माफ गर्नुहोस् तर तपाईँलाई दुःख दिनु पर्यो भन्नु पर्यो भने त्यतिखेर, अथवा बोलाउनु पर्यो भने कोही केही काम गर्दैछ र उसलाई बोलाउनु पर्यो भने सिचुरै देशका भनेर भनिन्छ। अर्को 30मा छ ओनामाएवा। ओनामाएवा भनेको चाहिँ तपाईँको नाम के हो भनेको। यो अगाडि ओ थप्दाखेरि चाहिँ पोलाइट हुन्छ। नामाएवा मात्रै भनेर पनि सोध्न सकिन्छ, तर पोलाइटली बोल्नु पर्यो भने चाहिँ अगाडि ओ थपेर ओनामाएवा भनेर बोलाइन्छ। 31मा छ हाजिमासिते। हाजिमासिते भनेको चाहिँ कोहीसँग परिचय सुरु गर्नु पर्यो भने, योभन्दा अगाडि कोहीसँग बोलेको छैन र बोल्न सुरु गर्नु पर्यो भने त्यतिखेर चाहिँ हाजिमासिते भनिन्छ, आफ्नो परिचय सुरु गर्नुभन्दा अगाडिको समयमा। त्यस्तै 32मा छ दौजो योरोसिकु भनेको छ। दौजो योरोसिकु भनेको चाहिँ कृपया सहयोग गर्नुहोस्। अन्तिममा आफ्नो नाम भनिसकेपछि आफ्नो परिचय दिइसके पछाडि चाहिँ सुरुचोटि भेट भएछ भने सुरुमा हाजिमासिते भन्ने, अनि आफ्नो परिचय दिइसके पछाडि नाम अथवा आफ्नो के के भनिन्छ आफ्नो त्यो भनिसके पछाडि चाहिँ अन्तिममा दौजो योरोसिकु भनिन्छ। दौजो योरोसिकु भनेको चाहिँ अबबाट सहयोग गर्नुहोस्, हाम्रो परिचय भयो अब सहयोग गर्नुहोस् भन्ने कुरा हो। अब अर्को 33मा छ कोचिरावा डट सान्देश भनेको चाहिँ उहाँ चाहिँ यो हुनुहुन्छ, उहाँ चाहिँ राम हुनुहुन्छ, उहाँ चाहिँ श्याम हुनुहुन्छ भनेर अरूलाई परिचय दिनु पर्यो भने चाहिँ साथीको परिचय दिनु पर्यो अथवा कसैको परिचय अर्को मान्छेलाई तेस्रो मान्छेलाई दिनु पर्यो भने चाहिँ कोचिरावा डट डट सान्देश भनेको छ। त्यस्तै अर्को 34मा छ डट डट काराकी मासिता। डट डट काराकी मासिता भनेको चाहिँ यो ठाउँबाट आएको हुँ भनेको हो। जस्तो कि नेपालबाट आएको हुँ भन्नु पर्यो भने नेपारू काराकी मासिता भन्ने हो। ल, आज लेसन 1 को सम्पूर्ण मिनिङहरू समाप्त भएका छन्। 34वटा मिनिङ यहाँ अहिले राखेको छ, प्रस्तुत भएको छ। सबै मिनिङहरू एकचोटि टिपिसक्नु भएको छ, नोट गरिसक्नु भएको छ भने दिनपछि अभ्यास गरेर जान्ने हुनुहोस्। अनि फेरि हामी लेसन 2 मा जानेछौँ। ज्या माताने ओचुकारे समादेश।